चक्कु सक्कु देखाउँछ, दिनेस् कि नै भनेर झ्याम्मै घुसाइदिने। अब ज्यानको माया त गर्नु पर्यो होइन। दुःख लाग्छ के, यस्तो दुःख लाग्छ होइन। किन दुःख लाग्छ भने एक महिना के अलार्म घन्टीमा उठी उठी खाइ नखाइ एक महिना काम गरिन्छ होइन, मरिमरि काम गरिन्छ के। तर त्यो एक महिना काम गरेर जुन आउँछ नि आफ्नो परिश्रम, आफ्नो मेहनतको जो पैसा आउँछ नि, त्यो पनि दुनियाँले लुट्दाखेरि यस्तो मन दुख्छ नि।
साथीहरू गुड मर्निङ साथीहरू होइन। अब म चाहिँ ड्युटी जाँदैछु बिहान होइन, मलेसियामा छु होइन। म चाहिँ त्यही बाटो भएर जाँदैछु। हिजो साँझ एकजना दाजु होइन, दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ, उहाँ लुटिनु भएको थियो होइन, नेपाली लुटिनु भएको थियो। हामीलाई चाहिँ खबर पाएको, ज्यान जोगाएर भाग्नु भएछ। पर्स, एटिएम होइन, भर्खरै स्यालेरी आएको सबै लुटिनु भएछ। म त्यही बाटो भएर जाँदैछु ड्युटी होइन, त्यही बाटो सधैँ आउने जाने गर्नुपर्छ। र खाना प्याक गरिसकेको छु। र अब यही बाटो पानी परेको छ कि आज चाहिँ होइन, यस्तो गरिरहेको छ मौसम, भर्खरै फाट्यो कि, छाता लगाएर जानुपर्ने थियो, लगिन चप्पल लगाएको छु, वहीँ छ मेरो जुत्ताहरू, वहीँ राखेको छु होइन। पानी परेको बेला यस्तो सिन हुन्छ कि हेर्नु न, बाटो चिसै छ, यहाँ पानीहरू जमेको छ। धन्न पानी फाट्यो कि होइन, यस्तो खुसी लाग्यो, नत्र छाता ओढ्दै जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै पानी फाटेको छ, बादल एकदम गरिरहेको छ। म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। अनि त्यो बाटो पनि देखाउँछु होइन तपाईँहरूलाई, कहाँ लुटिनु भएको थियो, कुन ठाउँमा। त्यहाँ दुई तिनचोटि घटना भइसक्यो क्या त्यो ठाउँमा होइन। त्यो भएर कस्तो ठाउँमा हुन्छ त्यो पनि देखाइदिन्छु है त।
यही हो क्या, यहाँ माथितिर हो होइन लुटिएको, यस्तो ठाउँ छ क्या। अब रातिमा होइन गाडी बाइक टक्क रोके अनि चक्कु सक्कु देखाउँछ होइन, चक्कु सक्कु देखाउँछ, दिनेस् कि नै भनेर झ्याम्मै घुसाइदिने। अब ज्यानको माया त गर्नु पर्यो होइन, त्यस कारणले पनि बाध्यताले दिनुपर्ने हुन्छ। एकदमै डर हुन्छ, एकदमै रिक्सी हुन्छ होइन। ठाउँ पनि हेर्नु न यस्तो छ कि, अब यता पर्खाल छ होइन, घरहरू छ छन त होइन, तर यस्तो छ हेर्नु न, यस्तो छ। रातिमा 10-11 बजे न लाइट छ न केही छ। यो गल्लीमा हिँडेर होइन मार्केट जाँदै हुनुहुँदो रहेछ तरकारी लिनलाई, तरकारी नभएर तेल सकिएको रहेछ।
त साथीहरू होइन, अहिले चाहिँ म ब्रेकमा छु। ब्रेकमा बिहान चाहिँ अलि हतार थियो होइन, ड्युटी आउनुपर्ने। 1 मिनट 2 मिनट ढिलो भयो भने पनि आधी 1 घन्टा काटिदिन्छ क्या, यस्तो नियम हुन्छ होइन। त्यो भएर पनि मैले बिहान धेरै भन्न सकिनँ। अहिले दिउँसोको 2 बजिसकेको छ होइन। अहिले चाहिँ म ब्रेक टाइममा बाहिर आएको छु। र यस्तो दुःख लाग्छ के, यस्तो दुःख लाग्छ होइन। किन दुःख लाग्छ भने एक महिना के अलार्म घन्टीमा उठी उठी खाइ नखाइ एक महिना काम गरिन्छ होइन, मरिमरि काम गरिन्छ क्या। तर त्यो एक महिना काम गरेर जुन आउँछ नि आफ्नो परिश्रम, आफ्नो मेहनतको जो पैसा आउँछ नि, त्यो पनि दुनियाँले लुट्दाखेरि यस्तो मन दुख्छ नि होइन। त्यो भएर एकदमै गाह्रो फिल हुन्छ कि एकदम होइन, मन यति सानो हुन्छ कि कुरै छोडिदिनु कि हामी एक रद्दी सुरक्षित छैनौँ होइन। कहिले त यस्तो नराम्रो फिल हुन्छ होइन, कुरै छोडिदिनु क्या। अब साथीको हो होइन, आफ्नै नेपाली दाजुभाइको हो, त्यस्तो घटना सुन्दाखेरि एकदमै नराम्रो फिल भइरहेको छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने त्यस्तो घटना कोहीसँग घट्छ भने उहाँको घर फ्यामिलीले सबैभन्दा बुझिदिनु होला। जति पीडा तपाईँहरूलाई हुन्छ त्योभन्दा 100 गुणा भोग्ने मान्छेलाई पीडा हुन्छ। पैसा पठाएन, लुट्यो, यताउता केही भन्यो या त केही उसलाई अप्ठ्यारो परेर एक महिना स्यालेरी पठाएन भने राम्रोसँग बुझ्नु होला उसलाई होइन, उहाँहरूलाई बुझ्नु होला के भयो कस्तो भयो, सम्झाउनु होला, बुझाउनु होला। हामी छौँ त, भयो एक महिना गयो त गयो, तिम्रो ज्यान बाँच्यो, त्यो नै ठुलो कुरा हो, केही टेन्सन नल्याऊ भनेर उसलाई आशा दिनु होला होइन, केही हौसला दिनु होला। झन् ए हो र भनेर झन् उसलाई कहीँ रक्सी खाएर सक्यौ कि कहीँ के गरेर सक्यौ कि भनेर गलत आरोपहरू नलगाउनु होला होइन। किनभने कुनै पनि परदेशी विदेश आउनुको मकसद नै पैसा कमाउनु हुन्छ, आफ्नो फ्यामिली खुसी राख्नुहुन्छ होइन। त्यो भएर त्यस्तो चाहिँ नभन्नु होला। र आज म एकदमै दुःख लागिरहेछ मलाई आज चाहिँ होइन। हिजो साँझ त्यो घटना घटेर बिचराको तेल सकिएको रहेछ अनि चामल पनि थोरै रहेछ, चामल र तेल ल्याएर आउँछु भनेर एकछिन मार्केट गएर भनेर आउनु भएको रहेछ ड्युटी सकेर के। अनि
आउँदाखेरि त्यस्तो घटना घटेछ बिचरा होइन। एटिएम कार्डै लगेर त्यसको पिनकोड लगेर उतिखेर ब्याङ्कमा गएर निकालेछ। अनि ऊ मान्छे घर नपुग्दै त्यो पैसा चेक गर्दाखेरि सकिसकेको रहेछ के। मोबाइल रहेछ एउटा, त्यो मोबाइल पनि लगेछ होइन। अनि धन्न ज्यान बचेछ। साथीहरू, आजको भिडियो यति नै होइन। भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र यस्तै न्युजहरू यस्तै भिडियोहरू म बनाइरहनेछु होइन। साथ सपोर्ट हजुरको गर्नुपर्छ होइन। म हाल मलेसियामा छु होइन। यहाँको यस्तो स्थिति छ कि होइन, देख्नै सक्दैन कि कति नेपालीहरू इलिगल भएर बस्नु भएको छ, कतिजनाले दुःख पाउनु भएको छ, घर फ्यामिलीले बुझिदिनुहुन्न उहाँहरूको कुरा। सबैभन्दा घर फ्यामिली आफ्नो साथमा भयो भने जे पनि गर्न सकिन्छ होइन। त्यो भएर तपाईँहरूले साथ दिनुहोला। जति पनि विदेशी हिँड्नु भएको छ सबैलाई रहर हुन्छ ठुलो देश जाने, ठुलो धेरै कमाउने, आफ्नो फ्यामिलीलाई खुसी दिने, एउटा राम्रो घर बनाउने होइन, बच्चाहरूलाई राम्रो शिक्षा स्वास्थ्य दिने होइन। तर बाध्यतावश ऋणको भारीले खाडी छिराउँछ त्यो, र त्यही ऋणको भारी तिर्दा तिर्दा कति एक्सिडेन्ट हुन्छ, कति दुःखद खबरहरू हुन्छ होइन। त्यो भएर यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। हुन्छ त साथीहरू, आजको लागि चाहिँ म यति नै। ब्रेक टाइम पनि सकिन आँटिसक्यो। नेक्स्ट भिडियो बनाउने छु नेक्स्ट डेमा। हस् त, धन्यवाद।